उहाँहरू चाहिँ अहिले एकदमै डराउनु भएको छ, एकदम बच्चाको जस्तो व्यवहार गर्नुभएको छ। आत्तिएर होला सायद त्यो, होइन?
हामी संसद भवन घेराउ पनि गर्न सक्छौँ, बालुवाटार पनि जान सक्छौँ, तर उहाँले गर्न सक्नुभयो भने हामी पनि गर्न सक्छौँ नि त।
ए संसद भवन घेराउ गर्ने।
15 गतेदेखि अनिश्चितकालीन भन्नुभएको छ होइन, तर 15 गते नै हामीले चाहिँ वार्की पार गर्ने हिसाबले हामी जाने हो होइन।
अब उहाँले नै राजा ल्याउन खोज्नु भएको हो कि भन्ने तरिकाले नि सोचौँ न। युवा पुस्ता जति सबै सडकमा आयो भने हामीलाई हान्छन् कि हामीसँगै आन्दोलनमा आउँछन् झन्डा बोकेर, त्यो पनि त छ नि त। 15 गते पनि मैले गरेको हो, अबको 15 गते नि तयारी हो है, युवाहरू सडकमा जाऊ, राजावादीहरूलाई खेद घेर भनिराख्नु भएको छ त प्रधानमन्त्रीज्यूले। त्यो राजावादीले गरेका नै छैनन्, गर्दा नै गर्दैनन्।
अब यो निर्वाचन ताका त सामान्य हुन्थ्यो घर दैलो कार्यक्रम, अब तपाईँले अहिले चाहिँ जनआन्दोलनमै आइदिनु भनेर यसरी हिँडिरहनु भएको छ, यो किन अनि के का लागि यो घर दैलो?
यस्तो देशमा अहिले सबैलाई चेन्ज चाहिएको छ, देश परिवर्तन गर्नुपर्छ भनेर थाहा छ, तर कहिले कतिखेर कहाँ जाने भनेर अझै पनि सबैको माझ नपुगेको भएर चाहिँ हामीले अहिले घर दैलो कार्यक्रम गरिरहेछौँ।
अब बहस धेरै किसिमका उठेका छन्। अब चैत्र 15 गते एउटा आन्दोलन भयो, जेठ 15 गते आन्दोलन गर्ने भनेर घोषणा गर्नुभएको छ, कतै यो चैत्र 15 गतेको भाग 2 आन्दोलन त हुने होइन भन्ने एउटा प्रश्न छ कि?
त्यस्तो हुँदैन। हाम्रो चाहिँ अब अहिले जुन यो वैशाख जेठ 15 गते गर्ने भने चाहिँ यो चाहिँ हामीले एकदम सभ्य तरिकाले होइन, हिंसात्मक नभइकन एकदम राम्रोसँग हामी अगाडि जाने र यो जनआन्दोलन चाहिँ टुङ्गोमा पुर्याउने भन्ने हिसाबले अगाडि गरिरहेछौँ। जुन चैत 15 गतेसँग त कम्पेयरै गर्न मिल्दैन।
हजुर, अब जसरी तपाईँले हिंसा नगर्ने, हिंसा रहित आन्दोलन गर्ने भनिरहँदा सत्तापक्षका सरकारमा रहेका प्रधानमन्त्रीको अभिव्यक्ति, त्यसपछि गएर माओवादी केन्द्रको अभिव्यक्ति सुनिरहनु भएको छ होला नि। अब कसरी जुन अभिव्यक्ति दिइरहनु भएको छ, हामी त प्रतिकार गर्न एकदम तयार छौँ भन्नुभएको छ, अब यो यसलाई चाहिँ कसरी यो हिंसारहित हुनसक्छ त्यसो भए आन्दोलन?
त्यही त अब प्रधानमन्त्रीको जुन हिजो उहाँले दिनुभएको जुन बोल्नुभएको कुरा छ त्यो प्रधानमन्त्रीले बोल्ने कुरा हो कि होइन? उहाँले पनि अब यदि उहाँलाई त्यसरी अब बोल्ने बित्तिकै थुन्ने सिस्टम हो भने त प्रधानमन्त्रीले थुन्ने खालको उहाँले बोल्नु भएको छ।
हजुर
कुनै पनि देश यसको कब्जामा यति घन्टाको लागि भनेर भन्नै मिल्दैन। उहाँले बोल्नुभएको अभिव्यक्ति जुन जनतालाई जुन दमन गर्न खोज्नु भएको छ त्यो एकदम हामीले त्यसको भर्सना गर्दछौँ होइन।
हजुर,
त्यो एकदम उहाँले गलत बोल्नु भएको छ, उहाँले आफ्नो बोली सच्याउनु हुन पनि अनुरोध गर्दछु।
अब जसरी उहाँले भने जसरी 11 बजेदेखि 2 बजेसम्म 15 गते एमालेको कब्जामा हुने भनेपछि त तपाईँहरूले आन्दोलन कसरी अनि कहाँ गर्नुहुन्छ त? तपाईँ त कब्जामा पर्नुभयो त सो त।
त्यो उहाँहरूको हेरौँ न मास, उहाँहरूले त्यो गर्नै नसक्ने कुरा बोल्नु भएको छ। त्यो हाम्रो जुन 15 गतेको हाम्रो मास जुन देख्नुहुन्छ उहाँहरू आफै तर्सेर पछि सर्नुहुन्छ।
विशेष गरी चैत्र 15 गतेको आन्दोलनपछि राजावादीहरू अराजक हुन्छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। जुन किसिमको वितण्डा मचियो, तपाईँहरूका नेता कार्यकर्ता कति पक्राउ पर्नुभयो, अझै पनि थुनामै हुनुहुन्छ, केही त केही हाजिरी जमानीमा रिहा हुनुभएको छ। यसरी अब 15 गतेपछि त झन् खतमै हुने हो कि भन्ने पनि एउटा प्रश्न छ।
अब तपाईँले आफै भन्नुहोस्, 15 गते यदि राजावादीले गरेको त अराजक हो भने उहाँहरूले किन प्रत्येक जो घाइते हुनुभयो, जसको मृत्यु भयो उहाँहरूलाई किन उहाँहरूले राज्यले पैसा दियो त होइन?
हजुर
यदि त्यो राजावादीले गरेको भए त राजावादीले त्यसको जिम्मा लिन्थ्यो होला नि त, किन सरकारले त्यो जिम्मा लिएर उहाँहरूले त्यो तिर्नु भयो त?
हजुर, भने सरकार त अभिभावक हो, अब घाइतेलाई हजुर
त्यो कुरा पनि हेर्नुहोस् न। उहाँहरू यति अभिभावक भए पनि होइन, अभिभावक भए पनि त छानबिन त हामीले माग भनिरहेको छौँ नि त। यदि राजावादीको गल्ती छ भने त छानबिन गरेर त्यसको जे जे निर्णय आउँछ हामी त्यसलाई स्वीकार्न सक्छौँ होइन। तर उहाँहरूले हामीले त यति भनिरहेको छौँ छानबिन गर्नु भनेर, किन छानबिन नगर्नु भएको त? यदि राजावादीले गरेको भने त छानबिन गरेर त्यो सबै दोष राजावादीलाई दिए पनि हुन्छ।
अब ठ्याक्कै कति दिनसम्म चल्छ आन्दोलन? ठ्याक्कै आन्दोलन भएको कति दिनमा राजा ल्याउने तपाईँहरूको सोच छ?
अब हाम्रो चाहिँ 15 गतेदेखि अनिश्चितकालीन भन्नुभएको छ होइन, तर 15 गते नै हामीले चाहिँ वार्की पार गर्ने हिसाबले हामी जाने हो होइन।
हजुर
अब त्योभन्दा पछिको सिचुएसन चाहिँ अब कस्तो हुन्छ, समय कस्तो आउँछ त्यही अनुसार चल्छ।
हजुर, वार्की पार भन्दै गर्दा शान्तिपूर्ण वार्की पार कसरी हुन्छ, सरकारले कसरी मान्ला भनेपछि त कहीँ कतै अलिकति हिंसाको सम्भावना चाहिँ छ भनेर भन्न खोज्नु भएको।
हजुर, होइन हिंसा छ होइन। उहाँहरूले चाहिँ जुन मास जनताहरू चाहिँ उहाँदेखि पुगेर एकदम वाक्क दिक्क भइसकेर जुन हिसाबले उहाँलाई यदि लाज छ भने, लाज सरम भन्ने कुराहरू छ भने जनताले चाहिँ मलाई चाहेको छैन नै भन्ने हिसाबले उहाँहरू आफै पछाडि सर्दाखेरि जनतालाई यदि उहाँहरूले हानि नपुर्याउने हो भने उहाँहरू आफै पछि सर्नुहुन्छ।
अब विशेष गरी जुन आज घर दैलो गरिरहनु भएको छ, केही दिनदेखि सुरु भइरहेछ, के लाग्छ जनताहरूले पत्याउनुहुन्छ, आउनुहुन्छ, के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हेर्नुहोस् न, अब जनताहरूले सबैजनाले ए ल हामी एकदम आउँछौँ, ल अझै दिनु हामीलाई, हामी अझै यहाँ आउने पसलमा आउनेलाई पनि हामी बाँडिदिन्छौँ भनेर उहाँहरू एकदम पोजिटिभ भाइब्स छ, पोजिटिभ रिजल्ट छ। सबैजना एकदम हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ। हामीले यत्रो अहिले यहाँ महादेव स्थानदेखि कोटेश्वरसम्म जाँदाखेरि हरेक पसलमा सबैजनाले एकदम पोजिटिभ हामीलाई लिइराख्नु भएको छ। एकदम हामी खुसी छौँ।
कति मान्छे उतार्ने अनुमान गर्नुभएको छ यसपालि?
नर्मली
किनकि अब विशेष गरी एकदम उपस्थितिको हिसाबले 15 गतेपछि खासै ठुलो उपस्थिति देखिएको छैन कि राजावादी आन्दोलनमा।
यस्तो अब त्यो त सरकारले जुन दमन गर्यो, डर त्रास जनतालाई जुन देखायो त्यसले गर्दाखेरि, तर हाम्रो अहिलेसम्म कमी चाहिँ भएको छैन होइन। तर 15 गतेले चाहिँ अलिकति डर देखाइदियो भन्ने कुरा मात्र हो। तर अब अहिलेको पालि हजुरले 15 गते आफै हेर्नुहुन्छ रिजल्ट, हाम्रो लाखौँमा उत्रिने, हाम्रो जुन जिल्ला बाहिरबाट पनि लाखौँ जनताहरू भित्री आधी उधी त भित्रिसक्नु भएको छ होइन, अझै भित्रिने क्रम जारी छ। त्यसले गर्दाखेरि 15 गते राम्रै हुन्छ।
स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अब यो घर दैलो कार्यक्रम गरिरहनु भएको छ, किन के का लागि फेरि अहिले यो 81 यो चुनाव आउन पनि समय बाँकी छ, जनआन्दोलनको लागि अपिल गरिरहनु भएको छ घर घरमा गएर, किन गरिरहनु भएको छ यस्तो?
राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलहरूले अहिले संयुक्त जनआन्दोलनको घोषणा जुन 15 गते गरेको छ, त्यसैको लागि हामीले जनतालाई घर घर गएर सुसूचित गर्न अहिले हामीले यो घर दैलो अभियानहरू, कोणसभाहरू आयोजना गरिराखेका छौँ।
के किन अब यसको उपलब्धि के हुने हो? जनताले दुःख पाउने हो। प्रधानमन्त्रीजीको अभिव्यक्ति सुन्नु भएको छ होइन, हामी प्रतिकार गर्छौँ, तपाईँहरू पनि उहाँहरूले प्रतिकार गर्नुभयो भने हामी पनि पछाडि हट्दैनौँ भन्नुभएको छ। यसरी त सरसर्ती हेर्दा जसरी पनि जनता पिल्सिने रहेछ, के पाए त जनताले? फेरि पनि लड्न पर्यो, फेरि पनि रगत बगाउनु पर्यो भने त।
प्रतिकार भन्दा पनि म त के कुरो लिन्छु भने अहिले प्रधानमन्त्री ओलीजीले भनिराख्नु भएको छ नि, त्यो हाम्रो नै यो जनआन्दोलनको प्रचार चाहिँ गरिदिइराख्नु भएको कि जस्तो लाग्छ कि उहाँले प्रतिकार गर्ने भनेर चाहिँ उहाँ त हामीसँग डराइसक्नु भएको छ। डराएर उहाँले चाहिँ अझ हाम्रै नै बरु प्रचार चाहिँ बढिराखेको हो कि जस्तो लाग्छ मलाई त्यसमा। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा बोकेर 62-63देखि नै जुन एजेन्डा बोकेर अगाडि बढिराखेको छ, हिन्दू राष्ट्रको पुनर्स्थापना, गणतन्त्रको सट्टा राज संस्थाको स्थापना, सङ्घीयताको खारेजी र सुशासन र भ्रष्टाचार मुक्त समाजको जुन परिकल्पना गरेर राप्रपा अगाडि बढिराखेको छ, त्यो एजेन्डाहरू स्थापित गर्नको लागि अहिले हामी संयुक्त जनआन्दोलन समिति बनाएर अघि बढिराखेका छौँ र हामी यो प्राप्ति नहुन्जेलसम्म हामी अघि बढिरहेको छौँ।
के लाग्छ त अब यो घर दैलो गरिरहनु भएको छ, आह्वान गरिरहनु भएको छ, उपस्थिति होला, जनताहरू आउलान्, राजा ल्याउने जति सहभागिता होला?
अहिले हेर्नुहोस्, जनताहरू एकदम उत्साहित पाइराखेका छन्। अहिले दलहरूप्रति जनताको विश्वास घटेको छ, वितृष्णा बढेर गएको छ र सरकारले पनि जुन कामहरू गरिराखेको छ नि सरकारमा बसेर, त्यो कामहरू चाहिँ जनताको हित विपरीत छ। जस्तो भन्नुहोस्, कुलमानजीले राम्रो काम गरिराख्नु भएको थियो देशमा, विद्युत प्राधिकरणलाई त्यहाँ माथिसम्म पुर्याउनु भएको थियो, आज उहाँलाई हटाइयो होइन, त्यो उदाहरण त त्यो प्रश्न छ नि। रवि लामिछानेजीले राम्रो काम गरेर आइराख्नु भएको थियो, उहाँलाई थुनामा पठाइयो। भनेपछि यो उदाहरणहरूले गर्दा नै जनतामा वितृष्णा उत्पन्न भइराखेको छ र जनता व्यवस्था बदल्न, अवस्था बदल्नको लागि यो व्यवस्था बदल्न आउनुभएको छ।
त्यही भएर यसरी धमिलो पानीमा माछा मार्दै हुनुहुन्छ होइन तपाईँहरू, जनताको वितृष्णालाई व्यवस्था बदल्ने भन्ने रूपमा चाहिँ प्रारूप गर्न खोजिरहनु भएको छ।
होइन, धमिलो पानीमा माछा मार्ने कुरो होइन। हामीले प्रष्ट रूपमा हाम्रो एजेन्डाहरू अगाडि सारेर अहिलेदेखि होइन नि त, हामीले त हाम्रो पार्टी जब राप्रपा नेपाल स्थापना भएको थियो पहिला, तत्कालीन राप्रपा नेपाल, त्यही बेलादेखि हामीले यो एजेन्डा बोकेर हिँडिराखेका छौँ।
हजुर, अहिले चाहिँ जनताको वितृष्णालाई तपाईँहरूले कहीँ न कहीँ रूपमा चाहिँ यसरी परिणत गर्न खोज्नु भएको छ, व्यवस्थै गलत हो भन्ने भएको छ।
होइन, अब हामीले यो सशक्त आन्दोलन गर्ने, जङ्गल पस्ने, यो हिसाबले हामीले जनतालाई दुःख दिएर हामी व्यवस्था परिवर्तन गर्ने, जनताको मन जितेर गर्ने हाम्रो राप्रपाको एजेन्डा हो कि। त्यसैले हामीले अहिले शान्तिपूर्ण तवरमा आन्दोलन गरेर सदनमा पनि हामीले बोलिराखेका छौँ र सडकबाट पनि तताएर हामी यो व्यवस्था बदल्छौँ।
के छ त अब 15 गतेको कुरा गर्दाखेरि कतिको हिंसात्मक हुन्छ आन्दोलन? तपाईँहरूलाई त ट्याग लागेको छ राजावादी, अराजक राजावादी भनेर, त्यो ट्याग मेटिन्छ कि मेटिन्छ?
होइन, हामीले कहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत हामी राजावादीहरूले गर्ने आन्दोलन हिंसात्मक हुँदैन। त्यो 15 गते जुन चैत्र 15 गतेको आन्दोलन छ, तपाईँहरू सबैले देख्नुभएको छ त, त्यो हाम्रो आन्दोलनकारीको तर्फबाट भएको थियो कि सत्तापक्षको तर्फबाट भएको थियो? त्यो त एमनेस्टी इन्टरनेसनल बोलिसकेको कुरो छ।
आन्दोलनको घोषणा गर्नुभएको छ, अब 2 दिनपछि आन्दोलन छ होइन, अपिल गर्दै हिँड्नु भएको छ। आजभन्दा ठ्याक्कै त्यो जुन आन्दोलनको दिनमा ठ्याक्कै 2 महिना पहिला पनि यस्तै किसिमको आन्दोलन भएको थियो, कुन रूप लियो त्यसले, त्यो तपाईँलाई जगजाहेरै छ होइन। यो त्यही आन्दोलनको भाग 2 हुने हो कि भन्ने एउटा आशंका छ कि?
होइन, भाग 2 बनाइन्छ कि भन्ने मलाई पनि आशंका लागिरहेको छ होइन। हिजोदेखि चाहिँ म पनि अलिकति अचम्म परिरहेको छु, पोजिटिभ तरिकाले सोच्ने कि नेगेटिभ तरिकाले। देशको अब प्रधानमन्त्री होइन, जनताको प्रधानमन्त्रीले होइन, हाम्रो पनि त प्रधानमन्त्री हो, हामीलाई नै उसको कार्यकर्ता प्रयोग गरेर घेरिन्छ, लखेटिन्छ, तिमीहरूलाई लखेट कार्यकर्तालाई हराइन्छ भने होइन, भाग 2 हुने कि नहुने भन्ने कुरा अब प्रधानमन्त्रीको भर पर्छ।
हजुर
त्यो भाग 2 हुनुभन्दा जोगाउनु पर्यो कि हाम्रो मानव अधिकार हिजो के हेरेर बस्नुपर्छ। हिजो प्रधानमन्त्रीको वक्तव्य आइसकेपछि मानव अधिकारले नि केही बोल्नु पर्थ्यो होइन?
हजुर,
सर्वोच्च अदालतले नि यसलाई हेर्नु पर्थ्यो।
त्यो त तपाईँहरूको आन्दोलन जुन योजना बनाइरहनु भएको छ 15 गतेको लागि, त्यो त सुरु नहुँदै अन्त्य भए जस्तो देखियो कि 11 बजीदेखि 2 बजीसम्म यो काठमाडौँ उपत्यका ठ्याक्कै एमाले कार्यकर्ता युवा नेताको कब्जामा हुने रे।
हजुर, होइन, हजुर,
अब तपाईँहरू कहाँ कसरी कति बेला आन्दोलन गर्ने हो, कुन ठाउँमा गर्ने, त्यो ठाउँ अझै तोकिसक्नु भएको छ कि छैन?
होइन, हामीले तोकिराखेका छौँ। हामी ठाउँ ठाउँबाट हामी निस्किन्छौँ होइन। यो कस्तो अशोभनीय छ कि हामी शान्तिपूर्ण बस्छौँ भन्दा नि लखेटिनु पर्ने होइन, लखेट्ने उहाँहरूले किन डराउनु भएको छ? उहाँहरूले नि आन्दोलन गर्नुभएको थियो नि त। 62-63 सालमा आन्दोलन गर्दा यो गणतन्त्र ल्याउनका लागि उहाँहरूले जुन आन्दोलन गर्नुभएको थियो, 47 सालको संविधान विपरीत थियो नि त होइन। उहाँले गर्नुभएको थियो 47 सालभन्दा अगाडिको पनि आन्दोलन भएको थियो होइन, राणाकालीन आन्दोलन थियो, त्योभन्दा अगाडि पनि थियो होइन। अनि पटक पटक आन्दोलनबाटै परिवर्तन आएको हो होइन। आन्दोलन त हुन्छ, जनताको होइन चेतनाको स्तर जति बढ्छ आन्दोलन हुन्छ कि। अहिले त उहाँहरू जुन गणतन्त्र हामीले त 20 वर्ष हेऱ्यौँ नि त होइन, जनताले 20 वर्षमा थाहा भयो यो गणतन्त्रले देशलाई ठिक छैन, हाम्रो देशलाई ठिक छैन भन्ने कुरा जनताले बुझे। अब जनता निस्किन्छन्। उहाँहरू चाहिँ अहिले एकदमै डराउनु भएको छ, एकदम बच्चाको जस्तो व्यवहार गर्नुभएको छ, आत्तिएर होला सायद त्यो होइन। प्रधानमन्त्री म त त्यही छक परेर सोचिरहेको छु कि अब उहाँले नै राजा ल्याउन खोज्नु भएको हो कि भन्ने तरिकाले नि सोचौँ न। युवा पुस्ता जति सबै सडकमा आयो भने हामीलाई हान्छन् कि हामीसँगै आन्दोलनमा आउँछन् झन्डा बोकेर, त्यो पनि त छ नि त।
तपाईँहरूलाई एउटा डर मान्नुपर्ने स्थिति किन पनि छ भने ठ्याक्कै त्यो चैत्र 15 गतेको भन्दा मैले 1-2 दिन अगाडि सम्झन्छु, यस्तै यस्तै किसिमको अभिव्यक्ति आएको थियो, त्यसपछि 15 गते कुन रूप लियो, अहिले पनि त्यस्तै यस्तै किसिमको अभिव्यक्ति आएको छ।
उहाँले त हजुर,
अब यसपछि फेरि 15 गते थप त्यस्तै विकराल स्थिति सिर्जना हुने हो कि भन्ने छ कि
उहाँले प्रधानमन्त्रीज्यूले अहिले होइन गलत गरे भनेर स्वीकारिराख्नु भएको छ कि होइन। गलत जुन अपराध जुन 15 गते घटाउनु भएको थियो, मान्छे जलाउनु भयो, घर जलाउनु भयो होइन, त्यत्रा विध्वंस गर्नुभयो उहाँले, त्यो गरेको अहिले पनि त्यही गर्छु, त्यतिखेर नि मैले गरेको अहिले पनि मैले गरेको गर्छु भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नु भएको छ कि।
भन्नुभएको छ। अब के लाग्छ अब जनउपस्थिति कतिको हुन्छ होला यसरी घर दैलो गर्दै त हिँड्नु भएको छ।
अब
अब विशेष गरी 15 गतेपछि खासै ठुलो जनउपस्थिति देखिएको छैन राजावादीको आन्दोलनमा। के लाग्छ कति मान्छे उत्रिन्छन् जस्तो लाग्छ कि जनताले साथ दिन्छन् जस्तो लाग्छ कि लाग्दैन कि, के अनुमान गरिरहनु भएको छ?
होइन, जनता निक्लिएको ठाउँमा जनताले साथ नदिने भन्ने त प्रश्नै आउँदैन होइन।
कस्तो प्रतिक्रिया पाउनु भएको छ घर दैलोमा?
जनता होइन, घर दैलोमा त उहाँहरू सम्पूर्ण आउँछौँ, हामीले त्यो दिन होइन घरको कामदेखि अफिसको काम व्यापार हामी बन्द गरेर सटर बन्द गरेर आउँछौँ भन्नुभएको छ। यहाँको मात्र कुरा होइन, काठमाडौँ बाहिरबाट पनि उहाँहरूले बिदा लिएर सबै काम व्यवहार मिलाएर यहाँ आउँदै हुनुहुन्छ कि। अर्को कुरा नि, हाम्रो देशमा हामीले के भनिरहेका छौँ, हाम्रो देशमा एउटा वेदलाई पूजा गरिन्छ, बहुसङ्ख्यक रूपमा हिन्दूहरू छन् होइन। एउटा अखण्डताका लागि होइन, एउटा एकताका लागि, हामीले हिन्दू राज्यका लागि एउटा होइन हिन्दू राज्यको एउटा प्रतीक हाम्रो राज संस्थालाई ल्याउन किन नहुने के?
हजुर हजुर
उहाँहरूको टाउको किन दुखिरहेको छ होइन?
हजुर
हामीले यो राप्रपाले सडकमा आइराख्दाखेरि यो गणतन्त्र ठिक छैन, यो प्रदेश संरचनाहरू तुरुन्तै हटाउँ होइन, यस्ता प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ, यी एजेन्डाहरू राम्रो छैन त भन्नु त। एउटा त अहिले प्रधानमन्त्री जुन हुनुभएको छ नि, एउटा गुटको प्रधानमन्त्री हुनुभयो कि, एउटा क्षेत्रको मात्र अनि एउटा गुटको मात्रै प्रधानमन्त्री हुनुभएको छ। जनताको प्रधानमन्त्री भएको जनतालाई अनुभूति त भएन नि। अझ हिजोकोबाट चाहिँ जनता सडकमा आउँछन् भन्ने कुरा हिजोको जुन वक्तव्य आयो प्रधानमन्त्रीको, हिजोबाट चाहिँ सडकमा जनता ओर्लिन्छन् भन्ने हामी ढुक्क छौँ।
हजुर। ठिक छ, अब अन्तिममा यति बताइदिनु कि जुन अहिलेसम्म एउटा भाष्य सिर्जना भएको छ राजावादीहरू अराजक हुन्छन्, तिनका आन्दोलनमा नजानु भन्ने सरकारले विभिन्न पटक अपिल पनि गरिरहेको छ, त्यो भाष्य तोडिन्छ 15 गतेको आन्दोलनपछि?
15 गते तोडिन्छ होइन, हिजो प्रधानमन्त्रीज्यूले तोड्नुभयो कि? पत्रकारज्यूहरूले लेख्नुहोस् न, हिजै तोड्नुभयो, अस्ति पनि सुन होइन लागेको छैन, हिजो मेटिदिनु भयो प्रधानमन्त्रीज्यूले, ट्याग लागेको मेट्नुभयो।
जुन अराजकताको ट्याग लागेको छ तपाईँहरूलाई। हजुर हजुर,
15 गते पनि मैले गरेको हो, अबको 15 गते नि तयारी हो है, युवाहरू सडकमा जाऊ, राजावादीहरूलाई खेद घेर भनिराख्नु भएको छ त प्रधानमन्त्रीज्यूले। त्यो राजावादीले गरेका नै छैनन्, गर्दा नै गर्दैनन्। एउटा राजावादीहरू के हुन्छन् भने संस्कारी हुन्छन् है, हामी संस्कारको पार्टी हो। म बारम्बार भन्छु, राप्रपा भनेको राप्रपाका कार्यकर्ताले कहिल्यै पनि उद्दण्ड गर्दैनन्। हिजो प्रधानमन्त्रीले नि बोल्नु भएको छ, त्यो चाहिँ सर्वोच्चले टिपोट गरोस् भन्न चाहन्छु।
हस् धन्यवाद, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
अब यो निर्वाचन आएकै छैन, अहिले यो बिचमै यसरी घर दैलो गर्न हिँड्नु भएको छ, किन हिँड्नुभयो, के का लागि हिँड्नु भएको छ, जनतालाई के का लागि अपिल गर्दै हुनुहुन्छ?
जो हामी अहिले हिँडिरहेका छौँ घर दैलो कार्यक्रम गर्न, जो निर्वाचन अगाडि नै यसरी किन गरियो भन्दाखेरि हामी देश बचाउनको लागि, देश र जनताको लागि, हामी नेपाल आमाको लागि यसरी घर दैलो कार्यक्रम गरेर हिँडिरहेका छौँ। किन भन्दाखेरि अब जो हाम्रो गणतन्त्रवादीले जो गरिसक्नु भएको छ है, अहिले त्यो कारणले गर्दा अब हामी राजावादी भनेर हामी जो अहिले भनेको छ सिङ्गो राप्रपाले मात्र भनेको छ, सिङ्गो राप्रपा मात्रै छैन यसमा, जो राष्ट्रवादी साथीहरू हुनुहुन्छ, हामी 44वटा सङ्घ संस्थाहरू हुनुहुन्छ यसमा आबद्ध, उहाँ सम्पूर्ण सङ्घ संस्थाहरूदेखि लगेर हाम्रो राष्ट्रवादी जो पार्टी छ राप्रपा, राप्रपा नेपालहरूदेखि सम्पूर्ण अहिले साथीहरू घर दैलो कार्यक्रम गरिरहेको छ।
हजुर,
किन भन्दाखेरि जो 15 गते, जो चैत 15 गतेको जो गर्नुभयो त्यो घटना त्यस्तो अब नहोस् भन्नको लागि फेरि सरकारले हामीले आह्वान पनि गर्छौँ र फेरि अझै पनि सरकारले त्यस्तो गर्छ भने हामी पनि पछि पर्ने छैनौँ भन्नको लागि चाहिँ हामी अहिले सम्पूर्ण हिंसामा यस्तो छ, सरकार हामी हिंसाबद्ध गर्ने त्यो तरिका छैन, हामी चाहिँ साधारण तरिकाले
भनेपछि हिंसामा उत्रिनुहुन्छ तपाईँहरू। जो सरकारले प्रतिकार गर्ने भनेर त घोषणा गरिसक्यो, त्यो घोषणा गरेपछि 15 गतेको आन्दोलन हिंसात्मक हुने प्रबल सम्भावना छ।
गरिसकेका छ। यस्तो छ, हिंसात्मक गर्ने तरिकाले हामी हिँडेको छैनौँ है।
हजुर,
हामी हिंसात्मक गरेर उदण्ड मचाउने, तोडफोड गर्ने त्यो छैन। अहिले पनि अब जो सामान्य प्रधानमन्त्री अब आफै आफ्नै सरकारमा छ अहिले, उहाँले नै जनता भड्काउने काम गर्नुभएको छ। जस्तै गोकुल बास्कोटाले पनि त्यस्तै भन्नुभएको छ, एमालेकोले हानिदेऊ जे पर्ला हामी बेहोर्छौँ युवाहरूले भन्ने कुरा गर्नुपर्छ, त्यो उहाँहरूले नै भड्काउने काम गर्नुभएको छ क्या।
तपाईँहरूले पनि प्रधानमन्त्रीलाई एक्लै हिँड्न चुनौती दिनुभएको छ भन्ने खबर आएको छ नि।
होइन, हामीले त्यो चुनौती दिएको छैनौँ, चुनौती दिएको छैनौँ र उहाँलाई हामीले मात्र होइन, उहाँलाई अब एक्लै हिँड्न सक्ने माहौल कुनै पनि नेपाली जनताले हिँड्न सक्ने माहौल बनाउनु भएको छैन। उहाँले नै बनाएको, के उहाँले क्रिएट गरेको माहौल हो नि त त्यो, हामीले बनाएको छैनौँ। उहाँहरूलाई चाहिँ हामीले जहाँ भयो त्यहाँनिर हान्छौँ रोक्छौँ त्यो भनेको छैन। तर उहाँ जो अहिले एमालेबाट जो आएको छ प्रधानमन्त्रीले जो भन्नुभएको छ, हिजो नै भन्नुभएको छ, गोकुल बास्कोटाजीले भन्नुभएको छ, एमालेका कार्यकर्ताहरूले जहाँ भेट्यो त्यहीँनिर हान, हामी परेको हामी बेहोर्छौँ भन्नुभयो। त्यो तरिकाले कुन तरिकाले जान्छ त अब यो नेपालमा, कसरी जान्छ त यो? हामी त शान्तिपूर्ण आन्दोलनमा लागेका छौँ नि त, हामी हिन्दू राष्ट्र कायम गर्न, राष्ट्र संस्था कायम गर्नलाई लागेका छौँ भने अब जो राष्ट्रवादी हो, राष्ट्रवादी हो भन्दैमा उहाँलाई थुन्न मिल्ने, हान्न मिल्ने भन्ने कुरो त्यो त कुनै पनि संविधान लेखा छैन त।
भनेपछि अब यो कुन रूपमा अगाडि बढ्छ 15 गते ठ्याक्कै भनिदिनु। जनताहरूले तपाईँलाई पत्याउँछन् कि पत्याउँदैनन्? विशेष गरी चैत्र 15 गतेपछि जनताले तपाईँहरूलाई पत्याउने अवस्था पनि देखिन। पछिल्लो राजावादी आन्दोलनमा त्यो जुन जनसहभागिता थियो त्यो पनि खासै उत्साहजनक थिएन। के लाग्छ अब यो अपिल गर्दैमा जनताहरू आउलान् त?
जनताहरू आउनुहुन्छ, बुझ्ने जनताहरू आउनुहुन्छ र 15 गतेको जो घटनाहरू जो बुझ्नेले विशेष रूपमा बुझिसक्नु भएको छ, राजावादीले यो गरेको हुँदै होइन भनेर बुझिसक्नु भएको छ। राजावादीसँग त्यो हिंसा हत्या गर्ने त्यो तरिका हिँडेको छैन। हिन्दू राष्ट्र कायम गर्न हिँडेको छ भने कसैलाई हत्या हिंसा गर्न हिँडेको छैन। र अर्को कुरा के हुन्छ भनेपछि 15 गतेको जो घटना छ उहाँहरूले नै हो, सरकारले नै गरेको छ है। घर तोडफोड गर्नेदेखि लगेर गोली हान्ने, टियर ग्यास हान्ने जो गरेको छ सरकारबाटै भएको छ, त्यो जनताबाट भएको छैन। र राजावादीबाट कुनै पनि राजावादी, कुनै पनि दल, कुनै सङ्घ संस्थाबाट भएको छैन, जो भएको छ सरकारबाट नै भएको छ।
ठिक छ, त्यसमै अब अन्तिम कुरा बताइदिनु, जुन एउटा भाष्य सिर्जना भएको छ राजावादीहरू अराजक छन् भनेर, यो 15 गतेको आन्दोलनले सम्भवतः मेटाउने प्रयास गर्छ।
अराजकता भन्ने उहाँहरूको भाषणमा अराजकता छ, अराजकता भनिसकेँ मैले, अघि पनि भनिसकेँ। राजावादीले गरेको अराजकता होइन, त्यो जो गणतन्त्रवादीले नै गरेको अराजकता हो। अराजकता उहाँले अझै पनि अराजकता गर्न खोजिरहनु भएको छ। अब यो हाम्रो जो 15 गते हुने जो आन्दोलन छ उहाँले पनि अझै पनि अराजकता गर्न खोज्दै हुनुहुन्छ है। राजावादीबाट कुनै अराजकता छैन, शान्तिपूर्ण आन्दोलन छ। शान्तिपूर्ण आन्दोलन हामी के भन्छ सम्पन्न गर्न लागि लागिरहेको छौँ। तर पनि गणतन्त्रवादीहरूले जस्तो हाम्रो देशका प्रधानमन्त्रीज्यूले नै उक्सावजनक भड्काउजनक गरिरहनु भएको छ, त्यो हामी राजावादीबाट हुँदैन।
सुन्नु न, 15 गतेको आन्दोलन हुने चाहिँ तपाईँहरूको कहाँ हो? एमाले कब्जा गर्ने भनिसकेको छ काठमाडौँ।
कब्जा गरिसकेपछि हामी पनि हजारौँ होइन लाखौँ जनता उत्रिँदैछौँ काठमाडौँमा होइन। आन्दोलन गर्नलाई त्यो हाम्रो रत्नपार्क नै हो, रत्नपार्क गर्न दिनु भएन भने हामी छन् अन्य ठाउँ छन्, हामी संसद भवन घेराउ पनि गर्न सक्छौँ, बालुवाटार पनि जान सक्छौँ।
ए, संसद भवन घेराउ गर्ने
तर उहाँले गर्न सक्नुभयो भने हामी पनि गर्न सक्छौँ नि त, होइन र? उहाँले गर्नु नै भयो भने हामी पनि त पछि पर्ने होइन नि त, होइन र?
होइन? मुठभेडको अवस्था सिर्जना भयो जस्तो देखिसक्यो। तपाईँहरू भिड्न तयार हो सरकारसँग, एमालेसँग?
भिड्न तयार छौँ ल। किन भन्दाखेरि उहाँले नै भिड्न तयार पठाउनुहुन्छ भने त्यसरी शान्तिपूर्ण गरेर आएको आन्दोलनमा उहाँहरूले अराजकता गर्न आउनुहुन्छ, नेपाली जनता दाजुभाइ लडाउनु हुन्छ भने
तपाईँको त राजावादी भनेर लेखिएको छ भने नि हानिहाल्नु, लात हान्नु भनिसकेको छ गोकुल बास्कोटाले।
हो भनिरहेको छ। गोकुल दासले भने पनि सुनेको छु, हानिहाल्नु परेको हामी बेहोर्छु भन्नुभएको छ। हानिहाल्नु कसरी हान्नुहुन्छ हामी पनि हेरौँला, हजारौँ सयौँ जना लाखौँ जनतालाई कसरी हान्नुहुन्छ र कसरी त उहाँहरूले कन्ट्रोलमा लिनुहुन्छ।
सरकारको नेतृत्व गरेको पार्टीका नेताहरूले यसरी बोल्नलाई कसरी लिनु भएको छ?
उहाँहरू त अब उहाँहरू यसरी लिँदै गर्दाखेरि चाहिँ हामी चाहिँ के भन्छौँ भने उहाँहरूले गर्न खोजेको चाहिँ देशमा हत्या हिंसा गर्न खोजिरहनु भएको छ पहिला कुरा है। जो 62-63को जनआन्दोलन भयो, जनआन्दोलन त उहाँले होइन, गणतन्त्रवादीले गरेको आन्दोलन हो। उहाँहरूले चाहिँ अब त्योभन्दा अझै भयानक गराउन खोज्नु भएको छ, नेपाली जनताहरूलाई लडाउनु खोज्नु भएको छ होइन। युवा जति त बेचिसक्नुभयो, बाँकी रहेको नेपालमा रहेको जति युवा छ उहाँहरूले लडाउनु खोजिरहनु भएको छ। उहाँहरूले
होइन, एमाले तपाईँहरूसँग डराएको हो कि तपाईँहरूले चाहिँ लगेर पत्ता साफ गर्न खोजेको?
डराएको नै हो, डराएर नै त्यसरी अब उहाँहरूले अझ अराजक गर्न खोज्नु भएको छ। नडराएको भए त उहाँले त्यसरी गर्नु,
त्यसो भए 15 गतेको दिन हाम्रो राजधानी राजावादीमय हुन्छ कि एमालेमय हुन्छ?
त्यो त समयले माहौल बताउने हो। हामी अहिले नै नभनौँ, समय जे समयले परिस्थिति देखाउँछ त्यो हामी गर्न तयार छौँ, देखाउन तयार छौँ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय राष्ट्रवाद।
अब सबैजना आफ्नो घरमा बस्ने होइन, अब सडकमा निस्किनुपर्छ, सडकमा आएर आन्दोलन गर्छ। हामीले घरमा बसेर दुईजना चारजना साथीले यो हल्ला गर्दैमा राजा आउने होइन। हामी सबै जनताले चाह्यो भने जनताको हितको लागि हामीलाई चाहिने राजा हो। राजा ल्याउन सबैलाई जनताहरूलाई रोडमा आउनको लागि हामी आह्वान गर्दै हिँडेका छौँ।
ठिक छ, आह्वान गरिरहनु भएको छ, तर चैत्र 15 गते पनि आह्वान गर्नुभएको थियो, उहाँहरू आउनु भएको थियो, त्यसपछिको अवस्था के भयो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यसैको भाग दुई प्रारूप अर्को रूप हुने हो कि यो जेठ 15?
होइन, त्यो बेलामा हेर्नुहोस्, यो एउटा चाहिँ पार्टीले गरेको कार्यक्रम हो, जुन अब आउने 15 गतिको जेठ 15 गते पार्टीले गरेको कार्यक्रम हो। त्यो बेला बिना मियोको दाइँ हामीले त्यति बेला पनि भनेको थियो, यो शान्तिपूर्ण हिसाबले जानुपर्छ, विध्वंस गरेर जानु हुँदैन भन्दा भन्दै उहाँहरू अगाडि बढ्नुभयो। त्यो कुरा उहाँहरूले दुर्गा प्रसादजीले गर्नुभयो होला, तर अब दुर्गा प्रसादका साथीहरू पनि अब हाम्रोमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भएर हामीलाई साथ दिनु होला। किनभने हामीले शान्तिपूर्ण तरिकाले जाने हो, हामीले विध्वंस गरेर जानु हाम्रो छैन। त्यो हो भने त के अरे नेपाल सरकारको चाहिँ उसमा कुर्सीमा बसेका प्रधानमन्त्रीज्यू उहाँले बारम्बार भनिरहनु भएको छ, 11 गते 11 बजेबाट जेठ 15 गतिको आन्दोलन दबाउनको लागि 11 बजेबाट 2 बजेसम्म मेरा सेनाहरू बाहिर रोडमा निस्किनु, यो आन्दोलन दबाउनु भन्नुभएको छ।
हजुर, त्यही त, तपाईँहरू त यहीँ असफल हुनुभयो, अब कहाँ गर्नुहुन्छ आन्दोलन तपाईँ?
हामी गर्छौँ। अब हामी उहाँले यहाँ गर जा, बल्खु जा, तपाईँ यहाँ चाहिँ अब रत्नपार्कभित्र जा, तपाईँ चाबलतिर जा भने अब हामी जाँदैनौँ, हामी सडकमा निस्किन्छौँ। हाम्रो आन्दोलन जहाँबाट पनि निस्किन सक्छ 15 गतिको लागि।
कहाँ ठ्याक्कै कहाँ के टार्गेट छ? संसद भवन घेराउ गर्ने प्लान, एयरपोर्ट घेराउ गर्ने के छ?
हामी रत्नपार्कमा जम्मा हुन्छौँ, रत्नपार्कमा जम्मा हुन्छौँ।
हजुर,
रत्नपार्कमा जम्मा भइसकेपछि अब हामी शान्तिपूर्ण तरिकाले त्यहाँबाट र्याली निकाल्छौँ। अब सरकारले कस्तो मोल लिन्छ त्यो अनुसार हामी प्रतिकार गर्छौँ।
संसद भवन घेराउ गर्ने कुराहरू आइरहेका थिए नि, त्यो हुन्छ कि हुँदैन? अब
त्यो अवस्था हेर्छौँ हामी त्यो बेलामा कस्तो अवस्था आउँछ, हुन नै सक्छ।
हुनसक्छ, सम्भव। हजुर,
अब उसले हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोज्छ भने त्यो जनता चुप लाएर अब बस्दैनन् भन्ने कुरो म यहीँबाट भन्न चाहन्छु।
अब घर दैलो गरिरहनु भएको छ, विश्वास छ जनताहरूले तपाईँहरूलाई साथ दिन्छन् भन्ने?
एकदम एकदम अहिलेको यो परिस्थितिमा चाहिँ जनताहरू पिल्सिसकेका छन्, जनताहरू हात्तिसकेका छन्, जनताहरू जेठ 15 गतेको लागि सडकमा निस्किनलाई आतुर छन्।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
ए ठिक छ यार, कहाँ हराइरहेको?